मेष राशि।
मेष राशिको लागि वैशाख महिना सामान्य केही घमण्ड अब्जसको सामना गर्नु पर्ने देखिन्छ भने यात्रामा सफलता, प्रेम जीवनमा उत्साह, केही विवाह अथवा माङ्गलिक कार्य, केही धार्मिक कार्यमा सहभागिता जनाउने र जोस जागर बढ्न सक्छ। शिरसँग सम्बन्धित भयो भने तपाईँलाई रहन सक्छ। शिरमा चोटपटक लाग्ने अथवा शिरमा कुनै ठुलो दर्द पीडा यस्तो किसिमको तपाईँले सामना गर्नुपर्ने देखिन्छ। प्रेम जीवन राम्रै रहनेछ, दाम्पत्य जीवन सुखद नै रहनेछ, मान सम्मान ठिकै रहनेछ र यो महिना सामान्यभन्दा सामान्य देखिन्छ।
वृष राशि।
वृष राशिको लागि यो महिना घातक छ। यहाँ तपाईँलाई हानि नोक्सानीको कुरा रहनेछ। यहाँ तपाईँलाई कुनै मुद्दा मामला लफडा कुनै झैझगडाको सामना तपाईँले गर्नुपर्नेछ। कुनै आफूले नचिताएको नसोचेको व्यक्तिहरूसँग तपाईँको झैझगडा हुन सक्छ। आँखासँग सम्बन्धित समस्याले तपाईँलाई सताउन सक्छ। बोल्दा अलि विशेष ख्याल गरेर बोल्नुभयो भने राम्रो हुनेछ। बोलीको कारणले गर्दा कुनै रिस राग अब्जस अथवा कुनै लामो समयदेखिको समस्या फेरि बल्झन सक्छ। प्रेममा तिक्तता आउनेछ, सब्जेक्टहरू परिवर्तनहरू हुनेछन्, एक्जाममा तपाईँको केही कमी कमजोरी रहनेछ, मनमा केही न केही वैरभावको उत्पन्न हुनेछ, रिस रागले अलिकति जर्जरता देखाउन सक्छ। त्यसै गरी कर्मक्षेत्र भने राम्रो रहनेछ। आर्मी पुलिस प्रशासनिक क्षेत्रमा हुनुहुन्छ, त्यहाँ बढुवा हुने, मान सम्मान पाउने, कुनै कृतिहरू तपाईँको फैलिने त्यो खालको समय पनि देखिएको छ। पारिवारिक माहौल भने केही बिग्रन सक्छ, त्यो सुधार्दै अगाडि बढ्नुहोला। काली भगवती, लक्ष्मी भगवान, त्यसै गरी तपाईँले काल भैरवको पूजा उपासना गर्दै नागलाई दुध चढाउनु भयो भने यी ग्रहहरू शान्ति भएर जानेछन्, मनको आनन्दता बढ्नेछ र परिवारमा खुसीको माहौल छाउनेछ।
मिथुन राशि।
मिथुन राशिको लागि वैशाख महिना एकदमै लाभकर छ। तपाईँहरूले सोचेका भन्दा बढी लाभहरू प्राप्त हुनेछन्। राजनीतिक सामाजिक सफलता तपाईँलाई मिल्नेछ। भोगविलासको क्षेत्र पनि राम्रो हुनेछ। प्रेम जीवन, दाम्पत्य सुख, यी सारा चिजमा तपाईँले सुखको अनुभूति गर्नुहुनेछ। परिश्रमले मेहनतले भन्दा पनि भाग्यले तपाईँलाई सपोर्ट गर्नेछ। राजनीतिक क्षेत्रको सफलता पनि तपाईँको पारिवारिक हिसाबमै जोडिनेछ। स्वास्थ्यमा भने सामान्य अपरेसन गर्नुपर्ने, कुनै खुट्टासँग सम्बन्धित नसासँग सम्बन्धित कुरामा तपाईँलाई समस्या हुन सक्छ। प्रेसर सुगरको बिरामी हुनुहुन्छ भने वैशाख महिना अलि विशेष ख्याल गर्नुहोला। त्यसै गरी धार्मिक हिसाबमा कुनै द्वन्द्वात्मक अवस्था रहन सक्छ। विवादको स्थिति सिर्जना नगर्नुहोला, त्यसले मनमा केही द्वेषहरू निम्त्याउन सक्छ, स्वास्थ्यमा असर गर्न सक्छ। ससुराली, मावली, परिवारको कुनै पनि धन सम्पत्तिहरू तपाईँलाई प्राप्त हुन सक्छ। लामो समयदेखिको धन सम्पत्ति रोकिएको छ, पार्टनरसिपमा विवाद छ, त्यो पनि मिलेर जान सक्छ। हनुमानजीको अथवा तपाईँले भगवान श्रीकृष्णको उपासना गर्नुभयो भने तपाईँको लागि यो वैशाख महिना निकै लाभकर र हितकर हुन सक्छ।
कर्कट राशि।
कर्कट राशिको लागि वैशाख महिना उच्च पदस्थ व्यक्तिसँग भेटघाट हुने, ईश्वरीय चिन्तन र मार्गमा लाग्ने, बुवा आमाको आशीर्वाद प्राप्त हुने र वैदेशिक क्षेत्रका केही कामहरू बन्ने खालको योग देखिएको छ। विदेशमा कार्यहरू प्राप्त हुने र राजनीतिक मान सम्मान मिल्ने पनि योग देखिएको छ। तपाईँले कुनै पनि राजनीतिक क्षेत्रमा लाग्दै हुनुहुन्छ अथवा आफ्नो भविष्यको खोजीमा हुनुहुन्छ, सरकारी जागिरमा जान खोज्दै हुनुहुन्छ, त्यहाँ पनि तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। जग्गा जमिन किन्ने, कुनै पनि घर बनाउने अथवा दाम्पत्य जीवन सुखको लागि हिँड्दै हुन्छ, त्यो पनि सुख प्राप्त हुने, मुद्दा मामिलाको छिनोफानो हुने, तपाईँले नसोचेका नसोचेका सफलताहरू प्राप्त हुनेछन्। तर सामान्यतया आकस्मिक घटना दुर्घटनाको भयो भने तपाईँलाई रहन सक्छ। त्यो चिजमा भने तपाईँ शान्त बसिदिनु होला, बाँकी सबै कुरा राम्रो रहनेछ। भगवान शिवको आराधना गर्नु, काली भगवतीको उपासना गर्नु तपाईँको लागि बेस्ट हुनेछ।
सिंह राशि।
सिंह राशि, तपाईँको लागि सामान्य महिना रहेको छ। वैशाख महिनाले केही उपलब्धि र लाभ भने दिलाउनेछ, तर जति सोचेको, जति विचार गर्नुभएको छ, जति तपाईँको राम्रो हुन्छ भनेर तपाईँले परिकल्पना गरिरहनु भएको छ त्यति नहोला, तर केही न केही तपाईँको बाटाहरू खुल्नेछन्, केही न केही सुधार उन्मुख कुराहरू तपाईँले देख्नुहुनेछ। तपाईँलाई इच्छा शक्ति, जोस, जाँगर भने बढ्ने खालको महिना देखिएको छ। पञ्चम भावको अधिपति पनि परिवर्तनको अवस्थामा, मङ्गल परिवर्तनको अवस्थामा, शुक्रको पनि ग्रहको परिवर्तनको अवस्थामा जाँदा तपाईँका इच्छा आकाङ्क्षाहरू महिनाको उत्तरार्धतिर केही फुलफिल हुने अथवा केही पूर्ण हुने, केही तपाईँले जसहरू पाउने, लाभ प्राप्त गर्ने, जागिरमा बढुवा हुने, कुनै मेडिकल्ली सफलता पाउने, इन्जिनियरिङ विषयमा तपाईँको कुनै राम्रो गर्ने, अनि कार्डहरू बनेको छैन, विदेश जान खोज्दै हुन्छ, यो दौडधुप छ, केही चिजमा सफलताहरू मिल्ने खालको अवस्था देखिएको छ। र बाँकी तपाईँले ख्याल गर्नुपर्ने कुरा स्वास्थ्य हो। स्वास्थ्यमा भने विशेष ख्याल गर्नुहोला, शिरमा चोटपटक लाग्ने अथवा कम्मरसँग सम्बन्धित कुरामा केही समस्याहरू तपाईँलाई आउन सक्छ, यो चिजमा विशेष ख्याल गर्नुहोला। बाँकी तपाईँको सबै राम्रो रहनेछ।
कन्या राशि,
तुला राशिको लागि खर्च तीव्र बढ्न सक्छ, साथीभाइसँग केही मतभेद बढ्न सक्छ, भाग्यले कम साथ दिनाले तीव्र परिश्रम गर्नुपर्ने, धेरै परिश्रमले मात्रै धन लाभको योग देखिएको छ। बोलीको प्रभाव भने राम्रो रहनेछ। राजनीतिक सफलता, समाजमा उच्च मान सम्मान, गुरुको कृपा तपाईँलाई रहिरहनेछ। त्यसै गरी विद्याको पक्ष सबल रहनेछ, स्वास्थ्य राम्रो रहनेछ। मावली, ससुराली अथवा पारिवारिक पक्षबाट पनि राम्रै लाभ मिल्ने देखिएको छ। वैदेशिक क्षेत्रका काममा हात हाल्दै हुनुहुन्छ, त्यहाँ पनि लाभ मिल्नेछ। यदि कामहरूमा रोकावट भइरहेको छ भने काली भगवतीको पूजा उपासना गर्नु, त्यसै गरी देवीको पूजा उपासना गर्नु तपाईँको लागि निकै लाभ रहनेछ। आइतबारको दिन सूर्यनारायणलाई जल चढाउनाले स्वास्थ्य र धनको पक्ष सबल रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि तपाईँको लागि अत्याधिक राम्रो महिना छ। सफलतै सफलताले तपाईँलाई मनमा उत्साह र उमङ्ग जगाउनेछ। पारिवारिक, राजनीतिक, सामाजिक सफलताहरू प्राप्त हुनेछ। धन प्राप्तिको योग पनि देखिएको छ। लामो समयदेखिको पारिवारिक विवादको टुङ्गो पनि लाग्नेछ। तपाईँले नसोचेका चिजबाट लाभ प्राप्त हुनेछ। माङ्गलिक कार्य, धार्मिक कार्यमा उत्साह उमङ्ग जाग्नेछ। प्रेममा सफलता मिल्नेछ। भोलिको प्रभावले धेरैवटा कामहरू बन्नेछन्। ईश्वरीय आकाङ्क्षाहरू बन्नेछ। सामाजिक राजनीतिक सफलताहरूबाट तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। त्यसै गरी आगामी दिनमा जुन किसिमको योजनाहरू बनाउनु भएको छ त्यो योजना तपाईँको लागि सफलीभूत हुनेछ। जीवनमा चाहेका धन सम्पत्ति, सुख, यश, कृति, लाभ सबै चिजबाट तपाईँलाई राम्रो हुने अवस्था देखिएको छ। केही ग्रहहरूको ग्रह परिवर्तनले तपाईँको पूर्वार्धभन्दा उत्तरार्धका केही दिनहरू साँच्चै नै लाभप्रद र सोचेभन्दा राम्रो हुनेछ। प्रेममा सफलता छ। वैदेशिक क्षेत्रमा केही कामहरू बन्नेछन्। स्वास्थ्य पक्ष सबल रहनेछ र आँटेका चाहेका तपाईँका चिजहरू प्राप्त हुनेछन्। तपाईँलाई केही ग्रहले बन्धन गर्यो जस्तो लाग्यो भने मङ्गलबारको दिन गणेश भगवानको पूजा गर्नु, कुमार कार्तिकेयको दर्शन गर्नु, काली भगवतीलाई मान्नु राम्रो हुनेछ।
धनु राशि,
धनुराशिको लागि सामाजिक आर्थिक सफलताको योग देखिएको छ। मनोबल उच्च बन्नेछ। विद्या, बुद्धि, विनय, प्रष्टता झल्किनेछ। शैक्षिक क्षेत्रमा सुधार आउनेछ। सन्तानले सुख दिनेछन्। आम्दानीका क्षेत्रहरू बढ्नेछन्। भोगविलासमा तपाईँको समय रहनेछ। त्यसै गरी पार्टनरसिपका कामहरूमा पनि तपाईँलाई सफलता मिल्नेछ। राजनीतिक क्षेत्रमा पनि तपाईँको उच्च मान सम्मान रहनेछ। भाग्यले प्रबल साथ दिनेछ। धार्मिक यात्राहरू रहनेछन्। भोलिको विकासले कामहरूमा तीव्रता आउनेछ। तपाईँ धेरैभन्दा धेरै बलियो भएर उभिँदाखेरि तपाईँका शत्रुहरू पनि निरीह भएर जाने, व्यापारमा सफलता मिल्ने, पारिवारिक सफलता मिल्ने, कुनै सरकारी मुद्दा मामिला झैझगडा हुनुहुन्छ भने त्यो पनि निमित्त नभएर जानेछ र चारैतर्फ तपाईँलाई सफलता मिल्नेछ। कुलको उपासना गर्नु, कुलदेवीलाई आराधना गर्नु, भगवान शिवलाई मान्नु तपाईँको लागि लाभप्रद रहनेछ।
मकर राशि।
मकर राशिको लागि निकै राम्रो महिना छ। उच्च मान सम्मान, धन सम्पत्ति जोडिने खालको महिना छ। शुभ समय पनि देखिएको छ। कुनै विवाह गर्न खोज्दै हुन्छ, व्रतबन्ध गर्न खोज्दै हुन्छ, घरमा कुनै माङ्गलिक कार्यहरू हुन खोज्दैछन्, त्यसबाट तपाईँलाई सुख र सन्तोष मिल्नेछ। धनको बर्सात रहनेछ। काहीँ न काहीँबाट तपाईँको पैसाहरू आएको छैन, काहीँ न काहीँ पैसा रोकिएको छ भने त्यो पैसा आउने खालको समय पनि वैशाख महिना देखिएको छ। वैशाख महिनामा अनौठो नसोचेको कुनै यात्रा हुन सक्छ, कुनै सामानहरू तपाईँले जोड्ने अथवा जोडिन सक्छ। तर केही न केही साढे साती शनिको प्रभावको कारणले गर्दा निराशा, अपमान, आफूले गरेको कुरामा सन्तुष्टि नहुनु, यो शनिको आलस्यपनले तपाईँलाई छोड्ने छैन। शनिदेवलाई उपासना गर्दै अगाडि बढ्नुभयो भने वैदेशिक क्षेत्रका काम, स्वास्थ्यको कुरा, मानसिक तनावका कुरा, धन सम्पत्तिका कुरा, यी सारा चिजको म्यानेजमेन्ट र हुनेछ। शनिदेवलाई खुसी पार्नको लागि भगवान शिवको उपासना गर्ने अथवा ध्यान गर्ने, कुनै न कुनै शिवलाई खुसी पार्ने कुनै न कुनै कुरा गर्नुभयो भने शनिबार आज आफै खुसी हुनुहुनेछ र चारैतर्फ तपाईँलाई लाभ मिल्नेछ।
कुम्भ राशि।
कुम्भ राशिको लागि सामान्य चोटपटकको भर रहन सक्छ। शिरमा अथवा आँखामा अथवा शरीरमा कुनै न कुनै चोटपटक भएको सामना गर्नुपर्नेछ। साथीभाइ, आफन्त, भाइको कारणले गर्दा केही न केही दुःखको सामना गर्नुपर्ने देख्न सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा, कुनै राजनीतिक सामाजिक क्षेत्रमा तपाईँको नेतृत्व पनि रहन सक्छ। शैक्षिक जगतमा उन्नति रहनेछ। वैदेशिक क्षेत्रका कामहरू फटाफट बन्नेछन्। कुनै जग्गा जमिन किनबेच गर्न खोज्दै हुन्छ, त्यसबाट पनि प्रशस्त लाभ प्राप्त हुनेछ। प्रेममा सफलता अनि दाम्पत्य जीवनमा सुखको योग छ भने भाग्य प्रभावशाली देखिएको छ। समय लाभप्रद रहेको छ। यदि तपाईँको कामहरू बनिरहेको छैन भने शनिदेवको उपासना गर्नु, पिप्पलको फेदमा गएर, पिप्पलको रुखमुनि गएर जल चढाउनु, त्यहाँ बस्नु, त्यहाँको पोजिटिभ ऊर्जा तपाईँले ग्रहण गर्नु र आफ्नो मन, चित्त, शरीरलाई शान्त पार्नु, त्यसबाट खुसी र सुखको माहौललाई खोज्नु राम्रो हुनेछ। तीव्र आत्तिने अथवा कुनै न कुनै कुरा मनमा राखेर पीडा तपाईँले लिइरहने, विष तपाईँले लिइरहने काम गर्नुभयो भने त्यसले तपाईँलाई, आफूलाई, आफ्नो परिवारलाई कमजोर बनाउन सक्छ। त्यो कुरालाई ख्याल गर्दै अगाडि बढ्नुहोला। बाँकी केही पाटोहरू राम्रो छ, केही पाटाहरू खराब छन्। राशिफलमा ग्रहको अवस्था, प्रकृतिको अवस्था, जीवनको अवस्था त्यही हिसाबमा घुमिरहेको हुन्छ। केही चिजबाट तपाईँले यो महिना पनि राम्रो लाभ लिन सक्नुहुनेछ।
मीन राशि।
मीन राशिको लागि आर्थिक पक्ष चुनौतीको पाटो हुन सक्छ। धनको कारणले गर्दा मनमा चिन्ता, वैरभाव, शत्रुता बढ्न सक्छ। मनोबल कमजोर रहनाले साथ नदिन सक्छ। ईश्वरीय कृपा दृष्टि तपाईँलाई कम रहन सक्छ। भाग्य तपाईँको प्रबल हितकर रहनाले तपाईँको जीवनमा सुखको अनुभूति हुन सक्छ। समय सापेक्ष लाभको बाटो खोज्नु नै तपाईँलाई राम्रो हुनेछ। द्वन्द्व, मनको चिन्ता, अस्थिरता, दया तपाईँका केही सकारात्मक र नकारात्मक गुण हुन्। तपाईँको कप्तीपनाले केही अरूले लाभ पनि लिन सक्छन्, त्यसलाई पनि सचेत रूपमा हेर्दै अगाडि बढ्नुहोला। आध्यात्मिक उन्नति प्रगति त रहने नै छ। त्यस अर्थमा पनि महिनाको उत्तरार्धमा केही लाभको बाटो तपाईँले रोज्नुहुनेछ। केही तपाईँका सकारात्मक कामहरू बन्नेछन्। यहाँ पार्टनरसिपमा केही द्वन्द्व बढ्न सक्छ। शैक्षिक क्षेत्रमा विदेश जान खोज्दै हुनुहुन्छ, त्यहाँ राम्रो हुनेछ। स्वदेशमा कुनै विषयगत पढाइमा हुनुहुन्छ, त्यो सब्जेक्ट छनौटमा तपाईँलाई चिन्ता बढ्न सक्छ। अनिर्णयको बन्दी बन्न सक्ने सम्भावनाहरू पनि देखा परेका छन्। ग्रहले तपाईँलाई दुविधामा अनि अथवा के गरौँ कसो गरौँ भन्ने पाटोमा लान सक्छ। त्यो कुरालाई पनि विशेष ख्याल गर्नुहोला। बाँकी सबै पक्ष राम्रो नै छ। यहाँ सन्तान पक्षको कुरा, आध्यात्मिक कुरा अनि वैदेशिक यात्राका कुरा वा प्रेम जीवनका कुरा, यी सबै राम्रो छ। अनि अर्को एउटा राम्रो कुरा चाहिँ तपाईँको यो महिना कुनै धार्मिक यात्रा हुन सक्ने सम्भावना पनि देखिएको छ। लामो समयदेखि फसेको बिग्रिएको व्यवहार केही मिल्ने खालको अवस्था पनि देखिएको छ।
तर शान्त रहनुहोला। शान्त रहेर मात्रै यी चिजमा लाभ प्राप्त हुनेछ। काली भगवतीको उपासना गर्नु अनि गणेश भगवानको उपासना गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला। यस्तै जानकारीमूलक, ज्ञानवर्धक, उपयोगी भिडियोका साथमा आउनेछौँ। नमस्कार।